दर्शकबिन, यो पानी सेउतिको पानी हो माथिबाट। दर्शकबिन, हामी यो झोलुङ्गे पुलदेखि अलिकति मासतिर छौँ। लगभग झोलुङ्गे पुलमा पुग्नको लागि चाहिँ यो जुन पाइप विस्तार भएर पुग्नको लागि चाहिँ धेरै छैन दर्शकबिन। नत्र त्यो त लट्ठीले त धेरै गाह्रो हुने भयो नि त। जोडिरहेको छ र पाइप जडान भइरहेको स्थलमा चाहिँ मेयर साहब उहाँ आफू पनि यहीँ रहनु भएको यहाँ हामी देखिरहेका छौँ। पख्नुहोस् है, पख्नुहोस्, पख्नु पख्नु पख्नु, एकछिन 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 माथि।
एक ठाउँ
जोड्दैछ, गिटी कुट्दैछ
गिटी कोर्दैछन्।
हजुर
केटी मान्छेहरूले गिटी कुट्ने
त्यहाँ इन्टेक बनाउने ठाउँ यो माथि कहाँ भन्दाखेरि भालुखोलामा माथिबाट झरेछ, त्यो दोभानमा हो, दोभानमा
हजुर हजुर हजुर। अहिले यो पाइपलाई चाहिँ जोड्ने काम चाहिँ यहीँ मात्रै हो कि अलि मासतिर?
होइन, यहाँ माथि पनि छ
यहाँ मासतिर दुई ठाउँ छ है,
माथि पनि छ।
दुई ठाउँ।
दुई यहाँ छ।
अब कतिजना आउनुहुन्छ मेयर भनेर चिन्दैन चिन्दैन।
चिन्दैन।
अब सँगै एकै ठाउँमा काम गरेपछि अब
हजुर हजुर
सँगै काम गर्नुभएको छ उहाँले है। अब पहिलेदेखि उहाँले गिटी कुट्नुभयो, अब सबैले त्यो देखिरहेकै कुरा हो है।
हजुर हजुर।
गिटी कुट्नुहुन्छ अब सबै अरूले हजुर।
किन कुट्नुहुन्छ होला क्या उहाँले? त्यो गिटी चाहिँ कुट्नै पर्ने चाहिँ किन होला नि उहाँले?
त्यो एउटा मान्छेलाई अब अरूलाई हौसला, अब मेयरले आफैले
अलिकति हौसला नै मिल्छ नि त। मेयरले आफूले गरेपछि हामी चाहिँ किन गर्ने भन्ने पनि हुन्छ नि त।
हजुर हजुर।
हामी किन नगर्ने भन्ने एउटा सबैलाई।
दर्शकबिन, तल एक ठाउँ पाइप जडान भइरहेको छ, त्यो दृश्य तपाईँलाई मैले देखाइसकेको छु भने त्यसै गरी यहाँ माथि पनि एक ठाउँ पाइप जडान भइरहेको छ। नम्बरबाट आउनुभयो?
14 नम्बर वार्ड गणेश चोकबाट।
14बाट। आहा, 14बाट आउनुभयो है।
हजुर,
यो पानी त तपाईँहरूकोतिर त जाँदैन होला।
यो पानी चाहिँ तल 15 वडा, वडा नम्बर 15 को लागि हो। र यो चाहिँ अब आज हर्क साम्पाङको यो खानेपानी योजनामा चाहिँ हामी आज चाहिँ आबद्ध भएर।
हजुर, यो पाइप भर्खरै मात्रै विस्तार भएर आइसकेको अवस्था छ। उल्टी उल्टी उल्टी, ए ठिक।
यो विजयपुरको यतातिर झोलुङ्गे पुलदेखि मासतिरको एउटा योजना मेयर साहबसँग यहाँको छलफल भएको थियो, यो अलिकति बताइदिनुहोस् न, कस्तो योजना हो?
त्यो चाहिँ झोलुङ्गे पुलभन्दा मुनि तपाईँलाई चाहिँ एउटा जलकुण्ड जस्तो एउटा पोखरी बनाएर चाहिँ जस्तो अहिले धरान उपमहानगरपालिकामा स्विमिङको अभाव जुन खड्किराखेको छ त्यसलाई चाहिँ होइन म चाहिँ जान्छु भनेर म चाहिँ अहिले त आएर यहाँ अनुगमन पनि गर्ने, श्रम पनि गर्ने, दुइटै कुरोलाई एउटा अनुगमन पनि गर्नु पर्यो। किनभने कसरी काम भइरहेको छ, कुन ढङ्गबाट काम गर्दाखेरि चाहिँ सहज भएको छ छैन, यहाँ काम गर्नलाई अप्ठ्यारो परेको छ कि त्यस्ता।
पाइप यहाँ दुई ठाउँ जडान भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ, यहाँ एक ठाउँ रहेको छ र तल्लोपट्टि पनि पाइप यसरी जोडिरहनु भएको छ र तल एक ठाउँ जोडिरहनु भएको छ र तीन ठाउँ यसरी तीन। यो भालुखोलाको इन्टेक जहाँ तल बेस ढलाई भइसकेको छ। दर्शकबिन, विशेष भिडियो रहेको छ आज। हाम्रो च्यानल हेर्दै गर्नुहोला र जोडिनु भएको छैन भने कृपया जोडिन नछुटाइदिनु होला भन्दै आज दर्शकबिन, हामी यो झोलुङ्गे पुलदेखि अलिकति मासतिर छौँ। लगभग झोलुङ्गे पुलमा पुग्नको लागि चाहिँ यो जुन पाइप विस्तार भएर पुग्नको लागि चाहिँ धेरै छैन दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ माथिबाट चाहिँ पाइप विस्तार भएर आइसकेको अवस्था छ र अहिले पाइप विस्तार गर्नको लागि चाहिँ जडान गर्नको निमित्त चाहिँ यहाँनिर उहाँहरूले यो पाल टाँक्नु भएको छ र भर्खरै ट्र्याक्टरले चाहिँ पाइप पनि झारेको छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यति बेला यहाँ पाइप धमाधम जडान गरिरहनु भएको छ हाम्रा प्लम्बरका टेक्निसियनहरूद्वारा चाहिँ। दर्शकबिन, र यति बेला यो जुन पाल टाँकिएको छ यो पाइप विस्तार गर्नको लागि मेसिनहरू चाहिँ त्यहाँ तयार जोडिरहेको छ र पाइप जडान भइरहेको स्थलमा चाहिँ मेयर साहब उहाँ आफू पनि यहीँ रहनु भएको यहाँ हामी देखिरहेका छौँ। हामी देख्न सक्छौँ भित्र यसरी यहाँबाट चाहिँ पाइप जडान भइरहेको छ। यहाँ चाहिँ के हुँदा ए यो पाइप तान्नको लागि चाहिँ यो ट्र्याक ओपन हुँदैछ यहाँ। हजुर हजुर, अह हो, हामीसँग काट्ने चिज छैन रहेछ है।
खुकुरी लिनु कसो हो?
एहे, नत्र त्यो त लट्ठीले त धेरै गाह्रो हुने भयो नि त। दर्शकवृन्द, यहाँ पाइप यहाँबाट चाहिँ विस्तार गर्नको निमित्त उहाँले चाहिँ यो झार जङ्गललाई चाहिँ लट्ठीकैद्वारा यसरी यो ट्र्याक ओपन गरिरहनु भएको छ। यति बेला पाइप तानिरहनु भएको छ। पख्नु पख्नु पख्नु। यसरी जुन यो झोलङ्गे पुलदेखि अलिकति मासतिरबाट चाहिँ पख्नुहोस् है, पख्नुहोस्, पख्नु पख्नु पख्नु, एकछिन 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 एकछिन, अगाडिपट्टि अलिकति। रेडी, ल पख्नुहोस् है, पख्नुहोस्, पख्नु पख्नु, ल भयो, ल भयो अरे, भयो अरे। दर्शकवृन्द, यो टन्टलापुर घाम लागिरहेको छ, एकदमै प्रचण्ड यो घाममा यसरी उहाँहरू यो पाइप तानिरहनु भएको छ। हामी देख्न सक्छौँ यो यहाँबाट यो पाइप विस्तार माथि पनि विस्तार भइरहेको छ। के छ हजुर? माथि जडान भएको छ कि छैन?
माथि पनि जोड्दैछ एक ठाउँ, यसरी जोड्दैछ यहाँ एक ठाउँ।
पाइप जोड्दैछ माथि।
हजुर,
जोड्दैछ, गिटी कुट्दैछ,
गिटी कोर्दैछन्
हजुर
केटी मान्छेहरूले गिटी कुट्ने
त्यहाँ इन्टेक बनाउने ठाउँ यो माथि कहाँ भन्दाखेरि भालुखोलामा माथिबाट झरेछ, त्यो दोभानमा हो, दोभानमा
हजुर हजुर हजुर। अहिले यो पाइपलाई चाहिँ जोड्ने काम चाहिँ यही मात्रै हो कि अलि मासतिर?
होइन, यहाँ माथि पनि छ
यहाँ मासतिर दुई ठाउँ छ है,
माथि माथि पनि छ,
दुई ठाउँ।
दुई ठाउँ छ। लगभग हामी आज यही हिसाबले हेर्ने हो भने यही स्पिडमा हामी कहाँसम्म विस्तार गरेर
जम्मा दुई ठाउँ हो।
खै अब जति पाइप छ अब त्यो चाहिँ जोड्ने होला हौ।
पुर्याउन सक्छौँ?
पाइप कति यो साह्रै धेर त देखेको ल्याएको पाइप जोड्ने।
खै ल्याएको पाइप यहाँ यो गाडीले अहिले भर्खर झारेको हो, ट्रकले झारेको हो।
ए
अनि अब अरू पनि ल्याउने छन् कि त्यो चाहिँ हामीले सोधेका छौँ।
हजुर हजुर। तपाईँ यो अभियानमा जोड्नु भएको अलि अगाडिदेखि नै जोडिँदै हुनुहुन्छ है? हो कि भर्खर सुरु हुँदैछ?
हामी चाहिँ पहिले उता गयौँ निशानेतिर,
यो
हजुर, कहीँ तपाईँहरूलाई देखे जस्तो चाहिँ लाग्यो होइन?
आज यहाँ आएको चाहिँ आजै हो।
दोस्रो निशानीमा माथि सर्दो बर्दोमा पनि गरियो।
हामी निशानेतिर गएको थियौँ।
गरियो। यो अभियानमा यसरी तपाईँहरू श्रम गरिरहनु भएको छ होइन, कस्तो लाग्छ यो अभियानमा यसरी जोडिँदै गर्दाखेरि?
यो सबैको अब यो राम्रो काम, एउटा विकासको काममा सबैको सहभागिता हुनुपर्छ भन्ने सबैको मान्यता हुनुपर्छ।
हजुर,
त्यसरी नै हामी के अरे
जसरी पछाडि मेयर साहब हुनुहुन्छ होइन, जुन मेयर साहबको एक किसिमको छ नि लवाई खुवाई, यो तपाईँ हामीसँग चाहिँ जनतासँग चाहिँ एक किसिमको घुलमेल हुने, त्यो चाहिँ कस्तो लाग्छ उहाँको?
हजुर हजुर हजुर,
त्यो
त्यो भनेको अब एकदम ठिक लाग्छ नि।
अरू मेयर र उहाँको तुलना गरौँ न,
अब अरू मेयर र उहाँको एकदमै फरक छ। अरू मेयर भनेको यसरी अब के अरे
फरक छ? के फरक छ, के फरक लाग्छ? अब यो विकासे काममा त अब फरक भइ नै हाल्यो होइन, उहाँको अरू अरू के के फरक छ?
अरू फरक अब त्यही हो, उहाँ चाहिँ
अरू कुर्सीमा बसेर कुर्सी घुमाएर बस्यो, उहाँ अब बगर बगर आएर काम आफै काम खटिनु भएको छ।
कुर्सीमा बसेर आफै अब
जनतासँग जोडिनु भएको छ।
जनतासँगै सँगसँगै एकै हामी सँगै काम गर्दैछौँ।
सँगै
हजुर, यहाँ साँच्चीकै भन्ने नि तपाईँ हामीसँग त्यो चिनिँदैन उस्तैले भने यहाँ छ चिन्दैन चिन्दैन।
कतिजना आउनुहुन्छ मेयर भनेर चिन्दा पनि चिन्दैन। अब सँगै एकै ठाउँमा काम गरेपछि अब
हजुर हजुर
सँगै काम गर्नुभएको छ उहाँले है। अब पहिलेदेखि उहाँले गिटी कुट्नुभयो, अब सबैले त्यो देखिरहेकै कुरा हो है।
हजुर हजुर।
गिटी कुट्नुहुन्छ अब सबै अरूले हजुर।
किन कुट्नुहुन्छ होला क्या उहाँले त्यो गिटी चाहिँ कुट्नै पर्ने चाहिँ किन होला नि उहाँले?
त्यो एउटा मान्छेलाई अब अरूलाई हौसला, अब मेयरले आफैले
अलिकति हौसला नै मिल्छ नि त, मेयरले आफूले गरेपछि हामी चाहिँ किन गर्ने भन्ने पनि हुन्छ नि त।
हजुर हजुर।
हामी किन नगर्ने भन्ने एउटा सबैलाई त्यो एउटा के अरे प्रेरणा भयो, प्रेरणाको एउटा के अरे त्यो एउटा
त्यो प्रेरित गर्नको लागि, प्रेरणा दिनको लागि चाहिँ उहाँले त्यो कुट्नु भएको है। त्यो खासै कुट्नै त कति कुट्नुहुन्छ र होइन, तर तपाईँ हामी जस्तो एउटा जनतालाई चाहिँ कुट्नुपर्छ, गर्नुपर्छ, एउटा प्रेरणा हौसला दिनको लागि उहाँले त्यो कुट्नु भएको भन्नुहुन्छ तपाईँ, त्यसरी भन्नुहुन्छ है।
हजुर। अनि कति कुट्नुहुन्छ र हौसलाको लागि। हजुर हजुर हजुर।
हजुर, हजुरको शुभ नाम?
मेरो गणेश राई हजुर,
गणेश राई। कति नम्बर वार्डबाट आउनु?
13 नम्बर वार्ड,
हजुर हजुर।
हामी 13 नम्बर खानेपानीबाट आएको।
13 वार्ड आएको हामी 13 वटा
ए, खानेपानीबाट आउनुभएको?
हजुर हजुर।
आहा, खानेपानीकै कर्मचारी त होइन,
हामी कर्मचारी होइन, त्यहाँको चाहिँ अब खानेपानी उपभोक्ताहरू चाहिँ
उपभोक्ता।
उपभोक्ताहरू।
सबैजना माथि पनि थुप्रैजना आउनुपर्छ, सबैतिर हामी चाहिँ बाँडिएर काम गरेको यहाँ।
ए उपभोक्ताहरू आउनुभयो। ए 13 नम्बरबाट आउनुभयो है।
हजुर 13 नम्बर।
तपाईँ 13 नम्बर वडाका बासिन्दाहरूले यही शिवझट्टाको पानी पनि खानुहुन्छ?
हामी भालु खोलाको खान्छौँ,
भालु खोलाको खानुहुन्छ है? ए ल छैन।
हाम्रो धरानको खानेपानी छैन, मतलब त्यही भालु खोलाको मात्र। हाम्रो चाहिँ अब माथि भएकोले चाहिँ पानी चढ्दैन क्या धरानको खानेपानी चाहिँ, अनि हामीले चाहिँ त्यही भालु खोलाको लगेर खाइरहेछौँ।
हजुर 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 हजुर।
अब जस यो फागुनसम्म माघसम्म चाहिँ पानी प्रशस्तै नै पुग्छ होइन, त्यहाँबाट त बिहान 1 घन्टा बेलुका 1 घन्टा आउने हो,
खाने अभाव चाहिँ कतिखेर हुन्छ तपाईँको यो? हजुर हजुर हजुर। त्यो त्यतिखेर चाहिँ यहीँकै खानुहुन्छ कि त्यही नै है?
त्यही हो हाम्रो, त्यही, अरू कहीँबाट आउँदैन। ए भालु खोला
13 नम्बर वडाको लागि चाहिँ तपाईँको उताबाट चाहिँ भन्छ निशाने सर्दो खर्दोबाट आउँदैन है, सम्भव छैन त्यताबाट, सबैले ल्याइसकेको, ट्यापिङ गरिसकेको छ है।
छैन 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 कहीँ छैन। सम्भव त छ, अब सबैले ल्याइसकेको छ होइन, अब अर्काको मुहान काटेर ल्याउन पनि मिल्दैन। अब त्यो त अब भोलिको दिनमा यो हुँदै जाँदाखेरि त अब हेर्ला नि त वार्डले पनि, अब वडा अध्यक्षहरूले अब केही त विकल्पहरू त खोज्दै होला।
त्यो खोज्नु पनि पर्यो, त्यही हामीले त्यसरी नै त्यही खोजिदिनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले जिताएका हुन्छौँ होइन, हाम्रो समस्यालाई हेरिदिनुहुन्छ भनेर चाहिँ हामीले जिताएका हुन्छौँ।
हो। अब तपाईँको जेठदेखि चाहिँ माघसम्म चाहिँ पानी अब खोलामा त प्रशस्ति नै हुन्छ होइन, खरे खोला त बौलाउँछ भने अब त्यहाँदेखि अब 2 महिना 3 महिना चाहिँ हामीलाई गाह्रै छ।
हजुर, गाह्रै हुन्छ है त्यतिखेर चाहिँ।
पहिले पहिले त अलि बस्ती बढ्यो धेरै भयो, त्यही भएर पहिले पहिले त अलिक त्यति गाह्रो हुँदैन थियो।
हजुर।
अब अहिले चाहिँ बस्ती बढ्यो धेरै, त्यसले गर्दा पनि
पहिले पहिले त्यति गाह्रो थिएन, अब अहिले पछि आएर
13 नम्बर वडा बासी हुनुहुन्छ तपाईँहरू, जुन भालुखोलाको उपभोक्ता हुनुहुन्छ। यहीँ चाहिँ अब तपाईँहरूको लागि त होइन त, यो त किन आउनुभयो त यहाँ?
होइन। अब हामीले नभए नि हाम्रो एउटा
यो त 15 नम्बर वडाका बासिन्दाले खाने हो यो त।
खाने हो नि त, हामीले नखाए पनि हामीले नि यसो सहयोग गरौँ भनेर आएको भावनाले आएको। भोलि हामीलाई पर्दा उहाँहरू पनि आइदिनु भयो भने राम्रो हो नि त।
हजुर,
अनि त्यही हो।
एउटा पर्व जस्तो पनि हो यो होइन, गाउँघरको भाषामा हेर्नु हस्,
हो।
विकासको काम हो। विकासको काममा अब खानेपानी जस्तो अब एउटा के अरे अति महत्त्वपूर्ण, हजुर अति महत्त्वपूर्ण एउटा के अरे अभियान अनि एउटा के अरे काम चाहिँ भइरहेको बेला अब सबैले सहभागिता, अब एक थुकी सुकी सय थुकी नदी भने जस्तै अब यसरी सबै लागेर चाहिँ गरियो भने विकास कसरी नहोला त भन्ने एउटा के अरे त्यो भावनाले चाहिँ हामी सहभागी जनाउन चाहिँ यहाँनिर चाहिँ आएको छौँ हामी यसरी।
अत्यन्तै संवेदनशील। सही सही सही, एकदम गुड गुड। हस्, हजुरको शुभ नाम?
मेरो भद्र कोटवाल।
हस् हस्। दर्शकबिन, यति बेला यो झोलङ्गे पुलदेखि अलिकति उत्तरपट्टि, पूर्व पूर्व उत्तरपट्टिको भागमा यति बेला हामी छौँ। यहाँ धमाधम पाइप जडान भइरहेको छ। दर्शकबिन, यो 8 इन्चे पाइप,
180 मिलिमिटरको रहेछ।
8 इन्चे पाइप चाहिँ यति बेला धमाधम जडान भइरहेको छ। यहाँ तपाईँहरूलाई जानकारी गरौँ। दर्शकबिन, यसरी उहाँहरूले धमाधम पाइप तानिरहनु भएको छ। दर्शकबिन, झोलङ्गे पुल चाहिँ यो रहेको छ। झोलङ्गे पुलको नजिकै यति बेला यो पाइप जोडेर तान्ने काम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ पर ट्र्याक ओपन पनि गरिरहनु भएको छ। यो जङ्गल रहेछ। यो पाइप तान्ने स्थानमा चाहिँ यो लगभग झोलङ्गे पुलको नजिकै पुगिसकेको छ भन्दा फरक पर्दैन दर्शकबिन। यति बेला यो प्रचण्ड घाममा पनि उहाँहरूले यो पाइप तानिरहनु भएको छ। दर्शकबिन, यति बेला हर्कराज लिम्बू बडी बिल्डर पनि हुनुहुन्छ। उहाँको यो खानेपानीको योजनामा चाहिँ पकुवादेखि नै डे वानदेखि उहाँको श्रम, उहाँको जुन लगाव रहेको छ र आज पनि हेर्नुहोस् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो डोरीबाट चाहिँ यो पाइप चाहिँ धमाधम तानिरहनु भएको छ। यहाँ कोहीजना पर तानिरहनु भएको छ। यो दर्शक पनि पाइप यहाँ हामी देख्न सक्छौँ। दर्शकबिन, तल एक ठाउँ पाइप जडान भइरहेको छ, त्यो दृश्य तपाईँलाई मैले देखाइसकेको छु भने त्यसै गरी यहाँ माथि पनि एक ठाउँ पाइप जडान भइरहेको छ, त्यो पनि देखाउनेछु। उहाँहरूले पाइप तानिरहनु भएको छ, पाइप तान्नमा व्यस्त हुनुहुन्छ उहाँहरू। एकदमै धेरै घाम छ, यो घाम यो पानीको प्रवाह नगरिकन यति बेला उहाँहरू पाइप तानिरहनु भएको छ। महिला दिदी बहिनीहरू पनि हुनुहुँदो रहेछ है पाइप तान्नेमा। यहाँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यो पाइपलाई लानको लागि चाहिँ यो ट्र्याक ओपन, यो झाडी फाडेर चाहिँ ट्र्याक ओपन गर्दै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ, हेर्नुहोस् यसरी यसरी धमाधम
पाइप तान्नुहोस् भनेको थियो।
पाइप तानै धमाधम छ।
एकदम हजुर धमाधम।
हजुर, कति नम्बरबाट आउनुभयो?
14 नम्बर वार्ड गणेश चोकबाट।
14बाट। आहा, 14बाट आउनुभयो है।
हजुर हजुर।
यो पानी त तपाईँहरूकोतिर त जाँदैन होला।
यो पानी चाहिँ तल 15 वडा, वडा नम्बर 15 को लागि हो। र यो चाहिँ अब आज हर्क साम्पाङको यो खानेपानी योजनामा चाहिँ हामी आज चाहिँ आबद्ध भएर केही सकौँ कि भनेर पाइप तान्नुको लागि हामी यहाँ उपस्थित भएको आज।
हजुर हजुर, पाइप तान्दै हुनुहुन्छ है।
हजुर हजुर, तान्दैछौँ।
कस्तो लागिरहेछ तपाईँको?
होइन, एकदम राम्रो छ, अब खुसी लाग्छ, रमाइलो छ।
अलिकति
अब जनताले अब खानेपानी यहाँदेखि अब वेस्ट भएको पानी खानु पाए त धेरै राम्रो कुरो हो नि त्यसको लागि।
पहिलोचोटि जोडिँदै हुनुहुन्छ है?
हजुर, आज यो पहिलोचोटि हो।
पहिलो
योभन्दा पहिलो चाहिँ म माथि पहाडतिर थिएँ, आज पहिलोचोटि हो।
पाहाडतिर हुनुहुन्थ्यो। हजुर
अनि खुसी लाग्यो, राम्रै छ। उहाँको अब हर्क साम्पाङज्यूको अभियानलाई चाहिँ म एकदमै राम्रो लाग्छ, खुसी छौँ यसमा सबैजना।
हजुर हजुर
उहाँको बारेमा सबैले नै राम्रै कुरो गरेर मैले पनि माथिदेखि आज आएको हो।
हजुर हजुर हजुर।
बस्नु चाहिँ म यहाँ बसेँ, पहाडमा थिएँ म
पहिला यो अभियानलाई चाहिँ तपाईँले कसरी सुन्नुहुन्थ्यो? मान्छेले के भन्थे? मिडियामा कसरी आउँथ्यो? आज तपाईँ आफै प्रत्यक्ष रूपमा यहाँ जोडिनु भएको छ।
होइन। यो मिडियामा त अब युट्युबतिर आइराखेको हुन्थ्यो। अब उहाँले पनि मेयरज्यूले पनि स्ट्याटसहरू दिइराख्नुहुन्थ्यो र अब त्यसमार्फत पनि थाहा थियो मलाई।
हजुर हजुर
र यो जो पर के भन्छ उता सर्दु के खोलामा चाहिँ तपाईँको पकुवा खोलामा चाहिँ हुँदाखेरि चाहिँ म खुट्टा दुखेर आउन सकेको थिइनँ, आउनु चाहिँ मेरो धेरै इच्छा थियो।
हजुर
बिचमा पहाडमा अब अलिकति घरमा चाहिँ यसो मरमर हुँदाखेरि माथि गएको थिएँ, त्यसले संलग्न हुनु पाएन।
हजुर,
आज संलग्न भएको छु, धेरै धेरै खुसी लाग्छ आज।
खुसी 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 हुनुहुन्छ आज है?
हजुर, धेरै खुसी छ र धन्यवाद।
हस् हस् हजुर, हजुरको शुभ नाम?
मेरो प्रेम खापुङ।
प्रेम खापुङ है। हस् हस्।
हजुर हजुर हस्, धन्यवाद।
दर्शकबिन, यसरी उहाँहरू कोही धेरै अगाडिबाट जोडिनु भएको छ, कोही आफ्नो कार्य व्यस्तताले गर्दाखेरि आफ्ना समस्याहरूले गर्दाखेरि भर्खरै जोडिनु भएको छ। उहाँले मात्रै भर्खरै भन्नुभएको छ। दर्शक, यसरी यो पाइप भर्खरै मात्रै विस्तार भएर आइसकेको अवस्था छ, यहाँ हामी देख्न सक्छौँ। सम्पूर्ण दर्शकबिन, हामी यो माथिल्लो जुन यो पाइप जडान भइरहेको यो स्थलमा आइपुगेका छौँ र योभन्दा अगाडि तल पाइप जडान भइरहेको थियो दर्शकबिन। र यसरी युद्ध स्तरमा चाहिँ दुई दुई ठाउँ जहाँ पाइप विस्तार भइरहेको छ, पाइप जडान भइरहेको छ। र आजको दिन सार्वजनिक बिदा भएको कारणले गर्दा सम्भवतः मलाई लाग्छ धेरै श्रमदाताहरूको उपस्थिति पनि हामी यहाँ देखिरहेका छौँ। यहाँ हामी पाइप देख्न सक्छौँ, यहाँ पाइप, यहाँ थुप्रै पाइपहरू यहाँ हामी देखिरहेका छौँ। र मलाई लाग्छ यहाँबाट उँभोपट्टि अलिकति जडान गर्न बाँकी रहेको छ र बिचमा यहाँबाट जडान गरेर लिएर गइरहनु भएको छ। र तल्लो यो बाटो चाहिँ जुन झोलङ्गे पुल सम्म पुर्याइसक्नु आँट्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
पहिला पहिला अब कुनै कुरो
दर्शकबिन, दुई ठाउँ पो रहेछ त है पाइप जडान त, यसले पनि जोडिरहेको छ है।
तिन ठाउँ
तिनवटा तल तल यहाँ दुई ठाउँ, तल एक ठाउँ। दर्शकबिन, पाइप यहाँ दुई ठाउँ जडान भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ। यहाँ एक ठाउँ रहेको छ र तल्लोपट्टि पनि पाइप यसरी जोडिरहनु भएको छ र तल एक ठाउँ जोडिरहनु भएको छ र तीन ठाउँ, यसरी तीन ठाउँ चाहिँ मेसिनद्वारा चाहिँ यो पाइप चाहिँ यति बेला जडान भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यहाँ देखिरहनु भएको छ, यहाँ यसरी पाइप जडान कार्य चाहिँ युद्ध स्तरमा अगाडि बढिरहेको छ। ल ल गयो गयो गयो। यसरी उहाँहरूले डोरी मार्फत चाहिँ पाइप तानिरहनु भएको छ। यही ठाउँमा चाहिँ दर्शकबिन दुई ठाउँ उहाँहरूले पाइप जडान गरिरहनु भएको छ। दर्शकबिन, यति बेला म यो भालुखोलामा आइपुगेको छु, जहाँ यो भालुखोलामा इन्टेक बन्नको लागि यहाँ इन्टेकको काम अगाडि बढिरहेको छ। यहाँ हामी मेयर साहबलाई पनि हामी देख्न सक्छौँ। मेयर साहब यो इन्टेक बनिरहेको यो इन्टेकबाट घर फर्की लाग्नु भए जस्तो छ। त्यो चाहिँ पछाडिको मान्छे चाहिँ मजाले बस्नु पर्यो है। यो अफरोडमा पनि मजाले कुदाउनु हुने रहेछ हाम्रो मेयर साहबले।
कहाँ जानुभएको हो, घर जानुभएको हो या कहाँ जानुभएको हो? जुन यो भालुखोलामा बनिरहेको इन्टेकबाट चाहिँ फर्किरहनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ यहाँ आमाहरू यसो यो गिटीको चाहिँ कलेक्सन गरिरहनु भएको छ। यसरी हामी दर्शक यति बेला हामी यो भालुखोलामा छौँ। श्रम गरिरहनु भएको छ, यति जोसका साथ श्रम गरिरहनु भएको छ। हामी भनेर भन्दा पनि हामी यहाँ भिडियोमा प्रष्टसँग देख्न सक्छौँ। यो टन्टलापुर घाम छ, प्रचण्ड गर्मी छ। यो घाममा यसरी उहाँहरू आफ्नै तरिकाले, तौर तरिकाले चाहिँ जहाँ यो श्रम दिइरहनु भएको हामी यहाँ देखिरहेका छौँ। दर्शकवृन्द, उल्टी उल्टी उल्टी, ए ठिक राम्रै भयो ल। ओहो, तपाईँ त अनि बडो च्याम्पियन हुनुहुँदो रहेछ नि त अनि, स्विमिङ, उल्टी सुल्टी।
छाता ओह्राइदिनु भयो, धन्यवाद। भनेर भागाएछ नि।
दर्शकवृन्द, यति बेला यो श्रमदान स्थलमा, जहाँ यो भालुखोलाको यो श्रमदान स्थलमा 14 नम्बर वडाका वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई पनि यहाँ आइपुग्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ कृष्ण प्रसाद भट्टराई यति बेला यो भालुखोलाको इन्टेक जहाँ तल बेस ढलाई भइसकेको छ। दर्शकवृन्द, बेस ढलाई भइसकेको छ। जुन यो पाल छ, यो पालभित्र चाहिँ महिला दिदीबहिनी आमाहरूले गिटी ड्याङ ड्याङ कुटिरहनु भएको छ र भालुखोला चाहिँ मासतिर रहेको छ दर्शकवृन्द। र यो भालुखोलाबाट हो या सेउतीको हो, यहाँ पानी पनि झरिरहेको छ।
यो विजयपुरको यतातिर झोलुङ्गे पुलदेखि मासतिरको एउटा योजना मेयर साहबसँग यहाँको छलफल भएको थियो, यो अलिकति बताइदिनुहोस् न, कस्तो योजना हो?
त्यो चाहिँ झोलुङ्गे पुलभन्दा मुनि तपाईँलाई चाहिँ एउटा जलकुण्ड जस्तो एउटा पोखरी बनाएर चाहिँ जस्तो अहिले धरान उपमहानगरपालिकामा स्विमिङको अभाव जुन खड्किराखेको छ त्यसलाई चाहिँ अभाव नहोस् भन्ने दृष्टिकोणले आन्तरिक अथवा बाहिरबाट आउने पर्यटकहरूलाई 5-7 महिनाको लागि भए पनि एउटा पोखरी चाहिँ बनाइदिएर चाहिँ त्यहाँ पौडी खेल्ने वातावरण बनाउने, त्यसले चाहिँ आन्तरिक पर्यटक मात्र नभएर बाहिर पर्यटकलाई पनि थप प्रोत्साहन हुन्छ भन्ने उद्देश्यले एउटा पूर्व तयारी गरिराखेको। तर यो साल होइन, आउने सालमा चाहिँ एउटा लोकेसन हेरेर त्यहाँ विज्ञहरूको राय अनुसार, प्राविधिकको सरसल्लाह अनुसार चाहिँ कुन ठाउँमा बनाउँदा हुन्छ भनेर एउटा हामीले लोकेसन मात्रै हेरेको त्यो अहिले झोलुङ्गे पुलदेखि मुनिपट्टि होइन, एउटा दुईवटा कुरा हुन्छ। एउटा अलिकति थोरै मासतिर त्यो झोलुङ्गे पुल एरिया भनौँ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो भयो भने एक त झोलुङ्गे पुल पनि हेर्न मान्छेहरू आउँछन्, दोस्रो कुरो त्यहाँ पोखरी पनि हेर्न मान्छे आउँछन्, मात्र नभएर पौडी खेल्नको लागि पनि तपाईँहरू मान्छे जब आउन थाल्छन् अनि घुइँचो लाग्छ पर्यटकहरूको, तब 14 नम्बर वार्डका व्यवसायहरू बढ्ने कुराहरू हुन्छन्, व्यापार बढ्ने कुराहरू हुन्छन् होइन।
झोलुङ्गे पुल मुनि कि मासतिर? हजुर,
त्यसले गर्दाखेरि त्यो राम्रै कुरा हो, तर यो साल होइन आउने सालमा त्यो एउटा कन्सेप्टको रूपमा चाहिँ एउटा भनौँ न तयारी, डिपिआरको रूपमा चाहिँ तयारी गरेको अवस्था भन्ने खालको कुरा हाम्रो सल्लाह भयो।
अध्यक्षजी, अब यो कुरा चाहिँ तपाईँले कार्यपालिका बैठकमै राख्नुहुन्छ
यसलाई अब बैठकमा पनि राख्ने, कार्यपालिका बैठक पनि राख्ने, नगर प्रमुखज्यूलाई विशेष एउटा अब वडाले चाहिँ यहाँ सम्बोधन गरेर पत्र पनि प्रचार गर्ने पनि कुराहरू मैले वडाबाट निर्णय
भनेपछि अब मेयर साहब र यहाँको छलफलपछि अब यो अभियान सुरु भयो भन्दा भयो।
अब यो साल होइन अर्को सालको लागि चाहिँ तयारी गर्ने भन्ने खालको कुराहरू हो होइन। नगर प्रमुखज्यूको अब त्यो चाहिँ अब प्राविधिकको राय अनुसार चाहिँ खोलालाई जस्तो खोलाले चाहिँ नभत्काउने ढङ्गबाट चाहिँ एक साइडमा मिलाएर गर्ने, अब त्यो प्राविधिकहरूसँग सल्लाह गरेर अगाडि बढ्ने कुरो हुन्छ।
अनि खोलालाई चाहिँ कसरी व्यवस्थापन गर्ने त?
त्यसमा मलाई अब त्यो प्राविधिक ज्ञान चाहिँ त्यति छैन, तर जस्तो राम्रो कन्सेप्ट हो
अब मेयर साहबसँग यहाँको समन्वयको कुरा छलफलहरू भइरहेको हुन्छ होइन। अब यो अहिले यहाँ श्रमदान चलिरहेको छ नि भालु खोलामा, यसलाई तपाईँ एउटा आफै पनि आएर श्रम गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ?
होइन। यस्तो मैले हिजो पनि आउने भनेको थिएँ, हिजो अलिकति अफिसमा भिडभाड भएको हुनाले सेवाग्राहीको घुइँचो लागेको हुनाले आउन पाइनँ र आज चाहिँ अब छुट्टी पनि भयो। हाम्रो आज प्रोग्राम भनेको चाहिँ अफिस छुट्टी नभएको चाहिँ अफिसका कर्मचारी र अन्य वडा सदस्यहरूसहित आउने हाम्रो प्रोग्राम थियो, बनाएको थियौँ हामीले होइन 2 बजे पछाडि। अब बिदा भइसकेपछि अब अन्य सदस्यहरू कता कता काममा व्यस्त पनि हुनुभयो र अन्य अन्य वडावासीहरू पनि आउने भनेर 2 बजे तयारी गरेको थियो। होइन म चाहिँ जान्छु भनेर म चाहिँ अहिले त आएर यहाँ अनुगमन पनि गर्ने, श्रम पनि गर्ने, दुइटै कुरोलाई एउटा अनुगमन पनि गर्नु पर्यो, किनभने कसरी काम भइरहेको छ, कुन ढङ्गबाट काम गर्दाखेरि चाहिँ सहज भएको छ छैन, यहाँ काम गर्नेलाई अप्ठ्यारो परेको छ कि, त्यस्ता खालको कुराहरूलाई हेर्ने, अनुगमन पनि गर्ने र श्रम पनि गर्ने भन्ने। तर आज मेरो चाहिँ अलिकति तपाईँलाई 2 बजे पछाडि चाहिँ कार्यक्रम भएको हुनाले अब म सायद फर्किन्छु पनि होला। अनि भोलि पनि हामी चाहिँ अब लगभग 2 बजे पछाडि आह्वान अब 14 नम्बर वडा मात्र होइन अथवा सम्पूर्ण धरान उपमहानगरपालिकै आम नागरिकहरूलाई चाहिँ जनता हुने नागरिक नहुने नगरौँ, नागरिक भएर आफ्नो दायित्व पनि वहन गर्नको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
सबैलाई श्रम गर्न आह्वान चाहिँ गर्नुहुन्छ?
दर्शकबिन, यो पानी सेउतिको पानी हो, माथिबाट ट्यापिङ गरिएको छ यो पानी। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, सेउतिको पानी। खर्दुको पानी चाहिँ ट्यापिङ गरिएको छैन। र जुन यो पालमुनि छ, यो पालमुनि धमाधम महिला दिदीबहिनी आमा लगायत धेरैजनाबाट चाहिँ गिटी कुट्ने काम भइरहेको छ। यहाँ गर्मी हुने बित्तिकै स्विमिङ गर्ने ठाउँ पनि छ दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ। यति बेला आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? विशेष भिडियो रहेको छ आज। हाम्रो च्यानल हेर्दै गर्नुहोला र जोडिनु भएको छैन भने कृपया जोडिन नछुटाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।